सम्माननीय सभामुख महोदय, पछिल्लो केही दिन हामी विनियोजन विधेयकको छलफलमा छौँ र जुन हिसाबले मान्य सांसदज्यूहरूले मन्त्रीज्यूहरूप्रति आक्रोश पोखिराख्नु भएको छ, त्यो आक्रोश हेर्दै गर्दाखेरि अब फेरि सरकार परिवर्तन भयो भने मन्त्री खोज्न पनि गाह्रै हुन्छ कि भन्ने मलाई लाग्न थालेको छ। यो जनप्रतिनिधिहरूले गर्ने अत्यन्त एउटा महत्त्वपूर्ण काम मध्ये सरकारको नीति कार्यक्रम र त्यसलाई सफल तुर्याउन आवश्यक स्रोतको व्यवस्थापन गर्ने हो र त्यो हामी बजेट मार्फत गर्ने गर्छौँ। स्रोतहरू अत्यन्त सीमित हुन्छन्, हाम्रो जस्तो देशमा ती अत्यन्त सीमित पनि छन्। तिनको बाँडफाँड वितरण हामी वार्षिक योजना मार्फत गर्दै गर्दाखेरि आधुनिक लोकतन्त्रको एउटा सर्वमान्य र सामान्य बुझाइ चाहिँ के हो भने नागरिकले हामीहरू जस्तो जनप्रतिनिधिहरूलाई मत दिएर जिताइसकेपछि, चुनिसकेपछि त्यो सीमित स्रोतको व्यवस्थापन र बाँडफाँड विवेकपूर्ण हुन्छ भन्ने मान्यता राखिन्छ। निष्पक्ष ढङ्गले जनप्रतिनिधिहरूले त्यो न्यायोचित ढङ्गले जनप्रतिनिधिहरूले स्रोतको बाँडफाँड गर्नुहुन्छ भन्ने पनि मान्यता हामी राख्छौँ। तर हामी सदनमा संसदमा निर्वाचित भएर आएको 2 वर्ष भयो, झन्डै 2 वर्ष हुनै लाग्दाखेरि दुईवटा बजेट अधिवेशन हेर्दै गर्दाखेरि मलाई त्यो हामीले न्याय गर्न सकेको छौँ भन्ने चाहिँ मलाई लाग्न छोडेको छ। गत वर्षको बजेटमा नुवाकोट, सल्यान, गोर्खा, डडेलधुरा धेरै देखियो। यो वर्ष रोल्पा, धनुषा, गोर्खा र झापा देखिएको छ। जो शक्तिमा छ, जो सरकारमा छ, र उसको वरिपरि मात्रै, उसको निर्वाचन क्षेत्रमा मात्रै हामीले राज्यको स्रोतहरू परिचालन गर्दैछौँ भने त्यो नवसामन्तवादको नयाँ स्वरूप होइन र। सामन्तवादको बेला राज्य गर्नेहरूले जग्गा बाँड्थे, वीरताको रूपमा बाँड्थे होलान्। आज जो शासनमा छ, जो सरकारमा छ, उसले करबाट उठाएर ल्याएको स्रोतलाई ऊ आफ्नो निर्वाचन क्षेत्रमा एकीकृत गर्दैछ। 2007 सालदेखि राणा शासनमा राज्यको स्रोत व्यक्तिको लागि, परिवारको लागि भनियो। पञ्चायतकालमा राज्यको स्रोत शासन टिकाउन भनियो। विभिन्न खाले आन्दोलनहरू गर्यौं। 7 सालको क्रान्ति भयो, 46 सालको जनआन्दोलन भयो, 52 सालदेखि हामीले सशस्त्र आन्दोलन सुरु गर्यौं, 63मा दोस्रो जनआन्दोलन गर्यौं र एउटा सपना संविधान सभाका मार्फत पारित गरेको संविधानबाट हामीले एउटा साझा सपना देख्यौं। समानताको सपना, समृद्धिको सपना र सामाजिक न्यायको सपना हामीले देख्यौं। तर त्यही आन्दोलनबाट आएको नेताहरूले आज नेतृत्व गरिराख्नु भएको छ यो देशमा, सम्मान्य सभामुख महोदय। तर त्यो नेतृत्वले त्यो आन्दोलनको त्याग, त्यो बलिदानलाई यी हामीले विनियोजन बजेट हेर्दै गर्दाखेरि बोकेको छ भन्न सक्दिनँ म आज। त्यति मात्रै होइन सम्मान्य सभामुख महोदय, सरकारले आफैले घोषणा गरेको र हामीले पारित गरेको नीति तथा कार्यक्रमको मर्मलाई पनि बोकेन। नीति तथा कार्यक्रमको 27 नम्बर बुँदा म पढेर सुनाउँछु। विकास आयोजना छनौट गर्दै गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन र रोजगारी सृजनालाई प्रमुख आधार लिइनेछ। पूर्व तयारी पूरा भएका र प्रतिफल सुनिश्चित भएका आयोजना मात्रै छनौट गरिनेछ भनेर हामीले लेख्यौं, हामीले पारित गर्यौं। केही मन्त्रालयको बजेटहरूले यो मर्मलाई बोक्यो त? आज हामी भन्न सक्छौँ यो मर्मकै आधारमा हामीले बजेट बाँडफाँड गर्यौं भनेर? पक्कै पनि सक्दैनौँ। यो अर्थमा दुःखका साथ भन्नुपर्छ, जुन मर्मका साथ हामीले जुन अपेक्षाका साथ नीति तथा कार्यक्रम पारित गर्यौं, त्यसलाई मन्त्रालयगत विनियोजनले त्यो मर्मलाई बोकिदिएन। अब म मन्त्रालयगत छलफलमा प्रवेश गर्नेछु। मूलत अलिकति हामीले कम छलफल गर्ने उपराष्ट्रपति कार्यालयका केही कुराहरू म उठान गर्न चाहन्छु। उपराष्ट्रपति कार्यालय अत्यन्त उपेक्षित देखिन्छ। झन्डै 5 करोड रुपियाँ मात्रै हामीले विनियोजन गरेका रहेछौँ। मैले त्यहाँ काम गर्ने कर्मचारीहरूसँग छोटो परामर्श गरेको पनि थिएँ। उहाँहरू भन्नुहुन्छ उपराष्ट्र सामान्य लाग्ने त्यहाँ उपराष्ट्रपति कार्यालयको लागि आवश्यक अफिस पनि राम्रो छैन, एउटा गाडी, उपराष्ट्रपतिज्यू चढ्ने एउटा गाडी पनि राम्रो व्यवस्थापन गर्न नसकेको कुरा र बिजुली पटक पटक जाने र अँध्यारोमा बस्नुपर्ने कुरा त्यहाँका कर्मचारीहरूले सुनाउनु छ। यस्तो भूमिकाहीन पद हामीले किन राखिरहेको? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा उपराष्ट्रपतिको छुट्टै पदको परिकल्पना गरेको छैन। हामीले राष्ट्रिय सभाको अध्यक्ष नै उपराष्ट्रपति हुनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ र मेरो आह्वान, हामी यो पदलाई नयाँ ढङ्गले परिकल्पना गरौँ।
संविधान संशोधनको हामी बाटोमा जाउँ र यदि त्यो बाटो अलिकति लामो हुन्छ भने हालका लागि केही कुराहरू जस्तै सामान्य अहिले राज्यको संयन्त्रहरूसँग सामान्य रूपमा कतै पनि नजोडिएको यो पदमा हाललाई कम्तीमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रपतिलाई ब्रिफिङ गर्ने कुराहरूमा कम्तीमा पनि उपराष्ट्रपतिज्यूलाई जोड्न सकिन्छ कि, अथवा राष्ट्रपतिका र उपराष्ट्रपतिको पदलाई अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले जोड्न सक्छौँ कि, जस्तै नेपालले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा महत्त्वपूर्ण भूमिका खेलेको छ। राष्ट्रपतिको पदको त्यो गरिमा पदलाई अन्तर्राष्ट्रिय फोरमहरूमा पिस बिल्डिङको रूपमा नेपालको एउटा पिसको गौतम बुद्ध जन्मेको देशलाई त्यसरी पनि प्रोजेक्ट गर्न सक्छौँ कि, अथवा उपराष्ट्रपतिका पदलाई हामी जुन जलवायु परिवर्तनसँग आएका मुद्दाहरूमा अन्तर्राष्ट्रिय फोरमहरूमा जोड्न सक्छौँ कि हालको लागि, त्यस्तो खाले अलिकति क्रिएटिभ ढङ्गले हामीले सोच्नुपर्ने जस्तो देखिन्छ। गृह मन्त्रालयमा केही राम्रा कुराहरू आएका छन्। सबै तहको प्रहरी कर्मचारीको सेवा निवृत्त हुने कुरा र बढुवा हुने कुरालाई अनुमानयोग्य बनाउने भन्ने कुरा आएको छ। प्रदेशहरूसँगको समन्वयमा खुला कारागार र कैदीबन्दीको सिप तथा क्षमताको उपयोग हुने गरी उद्यमशीलताको कुरा आएको छ। राष्ट्रिय परिचय पत्रको प्रणालीलाई अन्य सेवासँग जोडिने कुराहरू पनि आएका छन्। त्यस्तै औषधिजन्य प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादनको लागि कानुनी व्यवस्था गर्ने कुराहरू पनि आएको छन्। यी आशा लाग्दा कार्यक्रमहरूसँगै गृहमन्त्रीज्यूसँग देशको निकै ठुलो अपेक्षा पनि छ र पछिल्लो 100 दिनको कार्यक्रम जुन एउटा सापेक्षित सफलता गृहमन्त्रीज्यूले देखाउनु भएको छ त्यसमा थप विश्वास पनि बढ्दै गएको छ। त्यो भन्दै गर्दा गृह मन्त्रालयको झन्डै 200 अरबको बजेट देखिन्छ, त्यसको आधाभन्दा बढी 109 अरब रुपियाँ हामीले सामाजिक सुरक्षामा खर्च गर्दैछौँ। त्यो निकै ठुलो रकम। 2070-71मा सामाजिक सुरक्षामा हामीले झन्डै 21 लाख व्यक्तिहरूमाथि 10 अरब रुपियाँ वितरण गरेका रहेछौँ। 10 वर्षपछि अहिले झन्डै 38 लाख सामाजिक सुरक्षामा जोडिँदै गर्दाखेरि हामीले 10 गुणाभन्दा बढी हाम्रो सामाजिक सुरक्षाको दायित्व बढेको रहेछ। अब यस्ता हाम्रो यो संविधानले प्रदत्त गरेको, संविधानले नै सबै खाले वर्ग क्षेत्रलाई समेट्नुपर्छ भनेर आएको कुराको दायित्व बढ्दै गर्दाखेरि अगाडि कसरी बढ्ने त? एउटा महत्त्वपूर्ण कुरा हाम्रो अर्थतन्त्रको आकार बढाउनु पर्नेछ। यो वर्ष पनि हामीले जिडिपीको ग्रोथ 6% टार्गेट लिएका छौँ, तर त्यो गराउनको लागि चाहिने जस्तै एफडिआईका कुरा, वैदेशिक लगानीका कुरा, ऋणका कुरा, अनुदानका कुराको सबभन्दा महत्त्वपूर्ण हिस्सा ओगट्ने कूटनीति क्षेत्र जुन हिसाबले बलियो हुनुपर्ने थियो त्यो देखिँदैन। परराष्ट्र मन्त्रालयमा हामीले खर्च गर्ने 6 अरब रहेछ। हामीले हरेक वर्ष वैदेशिक अनुदानमा 50 अरबको हाराहारीमा प्राप्त गर्ने कुरा लेखेका छौँ, तर प्राप्त चाहिँ फेरि 5-6 अरब रुपियाँ मात्रै गरिराखेका छौँ। भनेपछि हामी जति खर्च 1 रुपियाँ खर्च बराबर नै 1 रुपियाँ मात्रै अनुदान प्राप्त गर्ने क्षमतामा हाम्रो परराष्ट्र मन्त्रालय देखिँदो रहेछ। भनेपछि हामीले परराष्ट्र मन्त्रालयको क्षमतालाई वृद्धि गर्नुपर्ने कुरा एकदम टड्कारो रूपमा देखिन्छ। मूलत परराष्ट्र मन्त्रालय र त्यहाँका महाशाखा, त्यहाँका डेस्कहरू अलिकति बलियो हुनुपर्ने देखिन्छ। हामीसँग ल्याङ्ग्वेज एक्सपर्ट्सहरू पनि देखिँदैन। अहिलेको परराष्ट्र मन्त्रालयकै बजेट विनियोजन हेर्दै गर्दा पनि यो हामीले नयाँ ढङ्गका केही कामहरू खास हामी देख्दैनौँ। सामान्य विनियोजनहरू 5 लाख, 10 लाख, 15 लाख रुपियाँका विनियोजनहरूबाट हाम्रो रूपान्तरणकारी लक्ष्यलाई कसरी प्राप्त गर्ने भन्ने कुरा त्यहाँ कतै पनि देखिँदैन। त्यस्तै भौतिकमा धेरै गुनासो आइ पनि सक्यो। 150 अरबको हाम्रो बजेट छ। भौतिक महत्त्वपूर्ण क्षेत्र हो, यो पूर्वाधारसँग जोडिएको क्षेत्र नेपालको लागि निकै महत्त्वपूर्ण हुन्छ। लजिस्टिक कस्ट नेपालको अत्यन्त धेरै छ, 25% जति छ नेपालको जिडिपीको। इन्डियामा त्यो खर्च त्यो झन्डै 15% मात्रै हुन्छ, पश्चिमी देशहरूमा 7-8% मात्रै छ। र हामीले हाम्रो लजिस्टिक कस्टलाई 10% मात्रै कम गर्न सक्यौँ भने त्यसले हाम्रो जिडिपी झन्डै 4%ले बढ्न सक्छ। भनेपछि त्यसको लागि हाम्रो लागि राम्रो हाइवे संरचनाहरू चाहिन्छन्। तर जुन किसिमको हाम्रो अहिले यो हाम्रो अब कछुवा गति पनि भन्न नमिल्ने एकदमै यो सङ्घीय किरा हिँडेको गतिमा जुन पूर्वाधार विकासको काम भइरहेको छ त्यसले हामीलाई धेरै टाढा पुर्याउँछ जस्तो मलाई लाग्दैन। साथसाथै अर्को भौतिकसँग जोडिएको हामीले यो सांसदहरूले पछिल्लो समय एकदम बढी गुनासो गरेको 150 अरब मध्येको झन्डै 10-12 अरबमा मात्रै हाम्रो धेरै दुःख रहेछ। मन्त्रीज्यूले सुन्नु परेको दुःख पनि दुईटा शीर्षकसँग जोडिएर आएका बजेटहरूमा छन्। एउटा चाहिँ यो वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम भन्ने छ, त्यसमा 10 अरब जति रहेछ।
अर्को चाहिँ रणनीतिक सडक पुल निर्माण र पुल पुलेसा भन्ने कार्यक्रम छ, त्यसमा 2 अरब 38 करोड छ। अब ती दुईटै कार्यक्रममा झन्डै एउटा कार्यक्रममा वैकल्पिक सहायक राजमार्गमा मात्रै 898वटा त कार्यक्रमहरू राखिएका छन्। साना साना आयोजनामा हामीले बजेट छरिएका छौँ। छर्दै गर्दा पनि फेरि मन्त्रीज्यूहरू जो जो हुनुहुन्छ, अघिल्लो पटक जो मन्त्रीज्यू हुनुहुन्थ्यो, जो अर्थमन्त्रीज्यूहरू हुनुहुन्थ्यो, त्यतै त्यो बजेट गएको थियो, अहिले पनि त्यो बजेट त्यतै त्यतै गएको छ। भनेपछि यो यति साना साना आयोजनाहरूमा हामीले बजेट छर्दै गर्दाखेरि यसले हाम्रो ग्रोथको लागि कतै पनि पुर्याउँदैन। एउटा चुनौती हाम्रो सांसदहरूको अगाडि के हो भने कि यो आयोजना हामी कलेक्टिभली, यो दुईटा शीर्षक कलेक्टिभली हामीले पासै गर्न नगर्ने हो कि बरु सरकारलाई बाध्य पो पार्ने हो कि अलिकति रणनैतिक हिसाबले काम गरोस् भनेर यो दुईटा जम्मा 150 अरबमा 12 अरबमा हाम्रो किन झगडा गरेर बस्ने, बरु सरकारले जुन किसिमले रूपान्तरणकारी आयोजनामा हामी लगानी गर्छौँ भनिराखेको छ त्यस्तो खाले प्रस्ताव पो लिएर आउने होस् कि त्यसमा पनि मलाई हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो बाहेक मैले एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भन्नु पर्ने छ भने हामीले यो बजेटहरू विनियोजन गर्दै गर्दाखेरि हामीले जुन प्रक्षेपणहरू गरेका छौँ त्यसको लागि हाम्रो लेजिस्लेटिभ प्रायोरिटिजहरू के छन् त, हामीलाई कस्ता खाले कानुनहरू चाहिन्छन् अबको आगामी वर्षमा हाम्रो लक्ष्य प्राप्त गर्न, त्यस्तो कुराहरूमा चाहिँ मन्त्रीज्यूहरूको के यसलाई चाँडो ल्याउनको लागि कि अत्यन्त महत्त्वपूर्ण भूमिका छ, त्यसतर्फ पनि म ध्यान आकर्षण गराउँदै यहाँबाट बिदामा। धन्यवाद।